एक्सिडेन्ट हुनसक्छ है। त्यस्तो अलि रिस्की त रिस्की रहेछ यो लार्के ट्रेक आउनलाई पनि है, रिस्की रहेछ। भालु खोज्न आज त भयो क्या हो,
ल यहीँ सेउ खाए यहीँ हगेछ त।
यहीँ खाएर यहीँ हगेछ हेर्नु। छिया खट्टा मान्छेहरू, यो आगो जलाउने मान्छेहरूलाई त मासाले। यो चाहिँ के भालुको छाप त हो नि है।
भालुको
यहाँ टेकेर यस्तो स्वाट्ट गएछ नि भालु है, यहाँ पनि स्वाट। हेलो नमस्ते टासी देले साथीहरू सबैजनालाई। आज मैले फेरि भिडियो बनाउने निर्णय गरेँ होइन। अघि बिहान उठेर यताउति कामसाम भ्याएर आजको मुख्य हाम्रो काम भनेको चाहिँ त्यो दैलो भन्छ नि, हामी आगो बाल्नलाई युज गर्छ होइन। हामी चाहिँ उहाँतिर खोज्न जाँदैछौँ होइन। अनि हिजो अस्तिदेखि नै भिडियो छैन, अब आजको लागि चाहिँ अब यसो भिडियो बनाऊँ भनेर स्टार्टिङ गरेँ अब साथीहरू होइन। भिडियो हेरिरहनु हुने सम्पूर्ण मेरो साथीहरूलाई होइन, भिडियो हेर्दै गर्नु होला, अन्तिमसम्म हेरिदिनु होला, साथ सपोर्ट दिइदिनु होला।
Yo, welcome back again.
कोही टिकटकबाट आउनुभयो होला, कोही फेसबुकबाट आउनुभयो होला होइन, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। अनि यहाँ मेरो अर्को एकजना साथीलाई पनि एन्ट्री।
Yo, welcome back and फेरि जोइन भएको छु हामी जङ्गल बोयको ब्लगमा होइन।
अहिले चाहिँ हामीले मुख धोएको होइन, यहाँनिर मुख धोएको, मुख धुने थिएन बिहान उठेर होइन। अनि मुख धोएर यताउता फ्रेस भएर अब चाहिँ फेरि बाटो लाग्नुपर्ने हुन्छ होइन साथी हो, लागेको हो नि त। यस्तो डेन्जर ठुलो पहिरो आएको होइन बाटो। यो हो एउटा मनास्लु ट्रेकको चाहिँ यो बाटो चाहिँ तपाईँहरूले गुजर्नै पर्छ यहाँबाट हुन्छ नि।
अस्ति बुढियामा खसेको खोलामा पुगेको थाहा भयो?
बुढी आमा कहाँबाट खसेको?
यहाँबाट खसेको त खोलामा पुगेर के ए के
ए मैले भर्खरै एउटा न्युज सुनेको होइन, बुढी आमा कहाँ यहाँबाट?
यताबाट आएर के खतरा भेटेको छ नि, लडेर रहेछ के
ए भनेपछि त्यस्तो होइन, खचर भेट्यो भने सायद होइन हुन्छ नि, यस्तो साँगुरो बाटोमा चाहिँ वेट गर्नुपर्छ कि, जबरजस्ती जानु हुँदैन। जबरजस्ती गएर यहाँबाट एउटा बुढी आमा उहाँ तल पुगेर अनि है।
बारी सब खोलाले बगाएर होइन।
त्यही त अब
अवस्था जुत्ता आउनु के गरेर आउनु होला।
यस्तो छ। अब हेर्नुहोस् होला ठ्याक्कै हाम्रो यो मेन बाटो छ नि, यो मेन बाटोबाट हुन्छ नि हामी यहाँबाट चाहिँ माथि चढ्नुपर्छ क्या हुन्छ नि। हाम्रो गन्तव्य भनेको चाहिँ माथि हो होइन, सो त्यही भएर चाहिँ हामी माथितिर हिँड्दै हो होइन केटा हो। हामीले खोज्न आएको चाहिँ मेन त्यही हो। हेर्नु होला तपाईँहरूलाई थाहा छैन होला, यस्तो हाम्रो गाउँतिर चाहिँ आगो बाल्नलाई एकदम समस्या हुन्छ क्या। अनि यस्तो हुन्छ नि, योहरू यसो काटेर लिएर जानुपर्छ क्या हुन्छ नि। अब त्यो पेट्रोलहरू हाल्नु पर्दैन नि आगो फुक्दाखेरि, त्यो सल्काउने अनि दाउरामा हाल्ने क्या, भरेर सल्किन्छ होइन। त्यस्तो हो गाउँघरतिर चाहिँ कहिलेकाहीँ यस्तो टिप्न जानुपर्छ सक्यो भने होइन, फेरि गाह्रो छ नि हो।
टाइम बस तर हुन्छ, टाइम बस बन्द बस पनि कारण पछि त्यही हो
मलाई नहाने फेरि बन्जर हो। यस्तो के भन्छ अरे, यो चिर्न जाने बेलामा कति मान्छेहरू एक्सिडेन्ट हुन्छ है।
हुन्छ नि नाम है पुरै अर्ग्यानिक
यस्तो हुन्छ हेर्नुहोस् है, अर्ग्यानिक ज्ञानिक। गुफा दामी छ। हामी चाहिँ अब धेरै पछि यस्तो ठाउँमा आइपुग्या हो होइन। पहिला पहिला हामी गाई चराउन आउँथ्यो होइन, अनि दाउराहरू काट्न आउँथ्यो होइन, यस्तो गुफातिर आउँथ्यो, यहाँनिर पुगेर बस्थ्यो।
पानी परेपछि यहाँ बस्छ
यहाँनिर बस्थ्यो होइन। डेन्जर छ होइन, हेर्नु त उहाँ मुनिसम्म कम्ती धेरै भित्र रहेछ, यहाँ क्यामेराबाट अलिक भित्रसम्म त देखाएको छैन।
त्यो
ऊ यस्तो डेन्जर छ कि होइन, उहाँ भित्रसम्म त बस्नलाई यस्तो उपयुक्त छ कि होइन यस्तो।
त्यो बाटोमा चाहिँ भालु बस्छ, भालु यो भालु बस्नु त्यहाँ छ भने
त्यहाँनिर भालुहरू पनि बस्छ अरे होइन है, यस्तो हो। अनि यहाँ अगाडि पनि छ, यस्तो माथितिर हेर्नुहोस् होइन, ढुङ्गा चाहिँ ओपी देखिरहेछ होइन, यस्तो देखिरहेछ कि। अनि त्यो अगाडि पनि हो एउटा छ जस्तो लाग्यो होइन। यहाँबाट बाटै देख्न सक्नुहुन्छ कि होइन तपाईँहरूले। यो चाहिँ के भन्छ अरे, पहिला हामी यहाँ तल्लोपट्टि होइन, त्यो तल्लोपट्टि चाहिँ धेरै पहिरोहरू आएर होइन, अनि बाटो चाहिँ यहाँ माथिबाट खोलेको हो कि अस्ति पहिला बिचमा होइन, अनि पछि फेरि बाटो तल्लोबाट बनाएको, अनि यो बाटो फेरि मान्छे हिँड्दैन है, त्यही भएर यस्तो भएको। यहाँनिर चाहिँ पल रहेछ होइन, फेरि यस्तो ओए के हो यहाँ त उहाँभित्रसम्म अँध्यारो रहेछ त, अँध्यारो है, उहाँभित्र अँध्यारो रहेछ यस्तो छ होइन। यहाँनिर चाहिँ यसो रेस्ट गर्ने ठाउँ हो यस्तो।
हावा डेन्जर है आमा।
हावा चाहिँ उभि चल्छ। त्यहाँ झोलुङ्गे पुल देख्न सक्नुहुन्छ नि तपाईँहरूले, त्यो चाहिँ हाम्रो उता माथिपट्टि प्रोक भन्ने गाउँ चाहिँ यहाँ माथिपट्टि हो होइन। हाम्रो अग्ला अग्ला भिडियोहरू अर्को अर्को भिडियोहरूमा यो माथिबाट एउटा तल गाउँ देख्छ त, हो त्यो गाउँ चाहिँ यहाँ माथिपट्टि हो। जाने बाटो चाहिँ उताबाट झोलुङ्गे पुल हालिदिएको छ। हाम्रो ट्रेकिङ वे चाहिँ ऊ यहाँ तलबाट पर्छ होइन, हामी चाहिँ धेरै माथि हो। अब हामी चाहिँ जानुपर्ने भनेको चाहिँ सायद ऊ त्यहाँतिर जानुपर्छ कि होइन, त्यहाँ माथितिर जानुपर्छ कि होइन, यसो विचार गर्नुपर्छ होइन।
भालु गुराँस फुलेछ टनाटन।
ए गुराँस, लाली गुराँस फुल पनि फुलेछ होइन, अहिले पछि देखाउँछु होइन। त्यहाँनिर लाली गुराँस फुल रातो चाहिँ फुलेछ होइन, पिङ्क कलर चाहिँ यहाँनिर पाउँदैन होइन साथी हो। हावाले ढल्न ढाल्न लागेछ होइन, हेर्दै गर्नु होला। हाम्रो मनास्लु सर्किट ट्रेकको बाटो त्यहाँ तलबाट पर्छ भने यहाँ माथिबाट त यस्तो डेन्जर रहेछ नि होइन। म नि आएको त थिएन यहाँतिर खासै, हुन्छ नि यस्तो ढुङ्गै ढुङ्गा हुन्छ नि, यस्तो ढुङ्गै ढुङ्गा के यहाँ माथि टेक्यो भने त वार वार जाँदो रहेछ। यहाँतिर मृगहरू नि त्यस्तो हिँडिरहेको हुन्छ नि त बेला बेलामा, हिँडेको बेलामा यस्तो ढुङ्गाहरू गुल्डेर गयो भने त तलतिरको मान्छेहरूलाई एक्सिडेन्ट हुनसक्छ है। त्यस्तो अलि रिस्की त रिस्की रहेछ यो लार्के ट्रेक आउनलाई पनि है, रिस्की रहेछ। ऊ यहाँबाट यस्तो ढुङ्गा आइरहेछ करप करप होइन, यस्तो के अलि कस्तो के यहाँ माथिबाट भर्किएर आउने ठाउँ अलि धेरै बढी नै रहेछ क्या, बेसी नै रहेछ क्या, त्यही भएर यस्तो पो रहेछ है। हामी भरे फेरि भारी बोकेर पनि यही बाटो आउनुपर्छ त यहाँ र यहाँ गरब गरब गर्दै हो नि त हौ साथी हो। यस्तो यहाँ टेक्यो खुट्टा ल्याम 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 यस्तो गइदिइहाल्ने कि अब के भन्ने होइन। मृगहरू चाहिँ धेरै आउँदो रहेछ यहाँतिर, मृगहरू हिँडेको हेर्न सक्नुहुन्छ।
हामी कता उता होइन उता कता हो?
ऊ मृगको खुरको छाप। हामी
उन्तिमा जानु
सायद उतातिर जान्छ नि मान्छेहरू, यतातिर जान्छ मिनाङ एकछिन गरेर रक्सी यतातिर हो, यतातिर त खै कहाँ थाक्नु छैन कि उहाँ त्यो ढुङ्गा छ नि त्यो माथि जानु पऱ्यो, त्यहाँ माथि त के जाने होइन।
त्यहाँबाट हो कि उतै त्यहाँबाट
यतै जानुपर्छ। मृगहरू चाहिँ धेरै हिँडेको रहेछ यहाँतिर, यस्तो खोप्टो खोप्टो पारेछ नि, मृगहरू आएको हो क्या है, यस्तो हो। र अब हामी चाहिँ ऊ त्यहाँतिर जाँदैछौँ, ऊ त्यहाँतिर घेस्टीको औषधि, यो रुगाको औषधि हुन्छ भने होइन, त्यो भिक्स जस्तो गनाउँछ त।
त्यो सबै हुन्छ। अर्गानिक
त्यो के भन्छ हामी त्यो दुख्यो भने त्यो मुभ्स भन्छ त, मुभ्स जस्तो पनि गनाउँछ है, त्यस्तो त्यस्तो आउँछ सायद होइन।
यस
तपाईँको ठाउँतिर पनि धेरै त पाउँछ होला सायद यस्तो होइन। यो चाहिँ औषधि बनाउनु युज गर्छ त भन्थ्यो होइन, भन्दो रहेछ। मुखमा खाएपछि मुखमा कलर निस्किन्छ त, तिम्रो मुख देखाउन।
पर्पल पर्पल कलर आउँछ त्यहाँ।
यस्तो हो केटा हो होइन। यहाँ जङ्गलतिर गयो भने खाने आम त्यहाँ टन्नै रहेछ, नपाकेको धेरै रहेछ कि, बेसी रहेछ क्या
ओ बब्बै उता हेर त, त्यो खायो भने त्यो के गर्छ नि,
यहाँ धेरै रहेछ होइन, ऊ त्यहाँनिर पनि धेरै रहेछ।
त्यो हुन्छ कि
यो त अलि नपाकेको होइन, पुरै पर्पल रहेछ त।
पाकेको चाहिँ पर्पल हुन्छ है, ब्लू डार्क ब्लू
पाक्यो भने चाहिँ ब्लू हुन्छ होइन, पुरै डार्क ब्लू हुन्छ होइन, यस्तो हो। अब हामी धेरै त के खाने होइन, फेरि कहिलेकाहीँ भन्न सकिँदैन, यस्तो धेरै खायो भने पेट पनि दुख्छ क्या कहिलेकाहीँ होइन, यस्तो हुनसक्छ होइन। त्यो बाटो छैन क्या हो?
ब्लक
ए यहाँबाट मृग जाने बाटो पो रहेछ, यस्तो झ्याङ रहेछ। तिम्रो ढोको त अनि त्यहीँनिर पो अड्किन्छ त होइन। स्यालहरू चाहिँ बस्छ होला यहाँनिर होइन, च्याट्ट बस्छ जस्तो छ उता भित्रतिर होइन, यस्तो बस्छ जस्तो छ होइन। यो के भन्छ अरे, स्यालको बच्चा छ नि, स्यालको बच्चा कहिलेकाहीँ जङ्गलतिर गयो भने यसो भेट्यो भने मलाई यस्तो पाल्ने रहर छ कि होइन, कुकुरभन्दा पनि होइन स्याल चाहिँ पाल्न मन छ क्या होइन, सानोमा लिएर आउने पाल्ने क्या होइन, यस्तो साथी जस्तो होइन, खतरा पो हुन्छ जस्तो पो लाग्छ होइन, तर भेटेन क्या अहिलेसम्म होइन। एकचोटि चाहिँ भेटे हुन्थ्यो होइन, भगवान्ले पनि हुन्छ नि एकचोटि हामीलाई त्यसरी झुराइदिए हुन्थ्यो जस्तो लाग्छ क्या होइन, कस्तो क्या होइन, झुराउँदै झुराउँदै होइन, के भन्ने है। यो चाहिँ के भालुको छाप त हो नि है, यहाँ टेकेर यस्तो स्वाट्ट गएछ नि भालु है, यहाँ पनि स्वाट्ट गएछ है, यस्तोहरू खान्छ कि।
भालुको
यहाँनिर चाहिँ भालुको बिकबिकी चाहिँ बढी छ है केटा हो होइन। यस्तोमा भालु भेट्यो भन्दा फेरि स्याबेज हुन्छ कि हामीलाई, फेरि स्याबेज। भालुहरू चाहिँ यो चाहिँ मेन यस्तो खाँदो रहेछ कि क्या हो है, त्यही भएर अहिले आजभोलि खाने चिज नभएर भालुहरू है, त्यही भएर यसो खान आउँछ जस्तो छ। गुराँसको फुलहरू अनि फेरि फेरि खाउँ कि क्या हो, फेरि खाउँ कि क्या हो जस्तो टेस्ट रहेछ होइन।
अब हामी भालु भयो
अनि यो के भन्छ गुराँसको फुल खायो भने जाब हुन्छ भने होइन,
त्यो त मलाई थाहा भएन है।
त्यो भिरमौरीहरू हुन्छ नि, म्याड हनी भन्छ नि हामी, आयो त्यो म्याड हनीको त्यो बिहीहरू चाहिँ यस्तो गुराँसको फुलहरूको रस धेरै लिएर आउँछ अरे के, अनि त्यही भएर त्यो खायो भने लाग्छ भन्दो रहेछ नि, सायद त्यो होला होइन। गुराँसको फुल चाहिँ होइन देख्न सक्नुहुन्छ, यो खायो भने अलिक अमिलो अमिलो टाइपको कस्तो कस्तो हुन्छ कि होइन। म एउटा खाएर टेस्ट गर्दैछु होइन, भरे फेरि के हुन्छ कि भनेर यसलाई चाहिँ यसै साँच्चै मिठो छ क्या, गुलियो फेरि अलि हुन्छ नि हल्का अमिलो के, टक्क मिक्स भएको के, यस्तो हुन्छ नि दामी छ क्या, दामी हुन्छ नि। यो टन्नै खायो भने चाहिँ झाप त हुन्छ होला सायद होइन, मलाई नि कसै कसैले भनेको थियो होइन, हुनसक्छ। भालुले हगेछ अरे होइन यहाँनिर, हामीले यो भालु खोज्न आएको जस्तो भयो क्या हो, यहीँ खाएर यहीँ हगेछ होइन, छिया है कस्तो टाइपको क्या भालु हग्छ यस्तो हुन्छ है, राम्रोसँग पचाउँदैन जस्तो छ, त्यसको के भन्छ अरे मेसिन बिग्रेछ कि क्या हो है, बरु डल्लै डल्लो खाएर फेरि डल्लै डल्लो निकाल्दैछ यो भालु। किन यहाँनिर हामीले चाहिँ ढेलो भेट्यो होइन, जङ्गलमा पुगेर एउटा त्यो सुक्खा यस्तो ट्रङ्क हुन्छ नि, उसमा हल्का हल्का उस छ रहेछ अरे होइन, यहाँ काट्दैछ। त्योभन्दा अगाडि चाहिँ यहाँनिर कमिलै कमिलो निस्क्यो कि, हेर्नुहोस् त है, कमिलै कमिलो निस्क्यो होइन, के गर्नु है, कतिको राम्रो रहेछ है, ए उपि रहेछ त, कमिला निस्किने पल रहेछ होइन, पलै पलबाट निस्केछ होइन। यस्तो साह्रो रहेछ, नसक्ने रहेछ। यति मात्रै झिक्यो ऊ, यो पनि एकदम राम्रो बल्नेवाला के, बल्ने खाले के हुन्छ नि यस्तै है, यति मात्रै झिक्यौँ है। अब हामी धेरै झिक्नलाई त यहाँ खासै त छैन रहेछ, यति चिरिसक्यो काटिसक्यो होइन, कमिलै कमिलो निस्क्यो कि, अनि त्यही भएर निकाल्नु हुँदैन यस्तो कमिलाहरू, फेरि भरे फेरि ज्यानमा छिर्यो भने टोक्छौ, यो टोक्ने खाले कमिला हो कि फेरि हुन्छ नि। यहाँभित्र यिनीहरूको बच्चा, यिनीहरूको सानो सानो अन्डाहरू कति धेरै छ कि, पाप लाग्छ होइन, यस्तो धुलोमा छिरिरहेछ ऊ, कति धेरै यति धेरै आइरहेछ कि होइन, यहाँ फोकस मात्रै भइरहेको छैन। सो अब हामी यहाँनिर मात्रै होइन, यहाँ अलिकति उस गरेर फेरि अर्को ठाउँतिर पनि खोज्न जाँदैछौँ होइन। कमिला र किरा भन्ने चिज चाहिँ निस्किँदो रहेछ होइन, के गर्ने त अब, म नचिरौँ, चिरौँ भने पाप लाग्छ, नचिरौँ भने मेरो काम बन्दैन है। साथी हो, हामी चाहिँ अब भोक लागेर अब यहाँ अघि रोटी लिएर आएको थियौँ होइन, खाँदै हो। रोटीसँग केही पनि लिएर आएको छैन, जाम उसँग जाम थियो र होइन, मलाई थाहै भएन, फेरि ऊ अघि यहाँ आएर पो भन्यो है। अनि अचार सचार पनि केही लिएर आएन, त्यही होइन, यत्तिकै रोटी खाने हो होइन। औ छे छे, अब यतिखेर खानुपर्छ। हात चाहिँ यस्तो छ होइन, फेरि जङ्गलमा पानी पाउँदैन, सुक्खा हो, त्यो पनि सुक्खा हो होइन, यतिकै खानुपर्ने हुन्छ अरे क्या, यस्तो समातेर खानुपर्छ हो, यस्तो गर्नुपर्छ होइन जङ्गलतिर चाहिँ। फाइनल साथी हो, अब हामी फर्किन लागेको, रेडी भइसक्यो, भारी नि रेडी भइसक्यो, यता भारी पनि भरिसक्यो, हेर्न सक्नुहुन्छ, यता नि भरिसक्यो। मैले त बोरामा हालेर अनि झोलामा कोचेको होइन, सजिलो हुन्छ भनेर। तर त्यस्तै हो, यहाँ बाटो त्यस्तै जाङ जाङ छ होइन। अब हामी जाने हो केटाहरू है। मौसम चाहिँ आजभोलि राम्रो भएछ छैन कि, हेर्नुहोस् त, ए धुवै धुवा हेर, यस्तो हेर्दाखेरि नि जुर लाग्दो झ्याउ लाग्दो, यो कस्तो टाइपको भएछ कि है। न अब फेरि यस्तो झ्याङ झ्याङ फर्किनु पर्छ कि होइन साथी हो।
आज हेरौँ न। यहाँबाट त एकदम छिटो पुग्छ के, फेरि एकछिनमै हो के, रुममा होला नि। ल साथी हो, अब हामी फर्किसक्यो होइन, यहाँनिर पुगिसक्यो, अब घरतिर जाँदैछौँ होइन।
सफै।
अनि खुकुरी कहाँ छिर्यो? उता फर्किँदा, उता फर्किँदा। या।
यो।
फुट्यो क्या हो? कसम फुट्यो हेरे, फुटेको छैन रहेछ यार, त्यो डल्यो नि यार। फुट्न चाहिँ फुटेको छैन रहेछ है, धन्नले हो क्या है। आमामा, हजुरहरूलाई आजको भिडियो हेरेर कतिको रमाइलो भयो, कतिको उस भयो होइन, भनिदिनु होला, कमेन्ट्समा भनिदिनु होला। त्यस्तो खासै इन्ट्रेस्टिङ त भयो होला जस्तो त मलाई त लागेन, हेर्नुहोस् होइन। अब त्यही हो, अब फेरि हामी भोलि पर्सि चाहिँ फेरि अन्त हुन्छ नि, अलिक पहाड भएको, अलिक डाँडाकाँडातिर, अलिक रमाइलो ठाउँतिर घुम्न जाने हो होइन। अहिले भनेको त त्यही हो, त्यस्तो मेन एउटा हुन्छ नि, अब त्यो ढेलो काट्ने कामले गर्दाखेरि गएको होइन, त्यस्तो धेरै एक्सप्लोर त गर्न पाएन होइन। जे होस् तपाईँहरूलाई रमाइलो लाग्यो भने होइन, त्यो नै सबभन्दा ठुलो कुरा हो होइन। म चाहिँ घरमा आइसकेँ होइन, घर यही हो पछाडिपट्टि होइन, कस्तो देखिरहेछ होइन, त्यही हो साथीहरू। अनि फेरि अर्को भिडियोहरू नि हेर्दै गर्नु होला भन्दै अहिलेलाई चाहिँ म बाई बाई भन्न चाहन्छु है। फेरि कामहरू धेरै हुन्छ साथी हो, बाई। Blaze boy.
One mistake हो, क्या हो जाएगा।